A very good morning everyone. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। It's me Sushila Lama फेरि पनि आइसकेको छु हजुरहरूकै माझ एउटा भिडियो लिएर। हिजो पनि भिडियो हालेँ अनि आज पनि सकेसम्म भिडियो हाल्नेछु भनेर हजुरहरूलाई कोसिस गर्दैछु हैन। अनि बिहान बिहान घाम चिरिक्क लागेको छ आज चाहिँ। अब दिनभरि घाम लागे त बिहानभरि घाम लागे तापनि दिनभरि चाहिँ फेरि पानी नै पर्छ। अहिले बर्खाको सिजन भएर होला सायद। मैले हजुरहरूलाई हिजोको भ्लगमा पनि हालिसकेँ हैन। बिहान चाहिँ त्यस्तो राम्रो मौसम हुन्छ भने बेलुका चाहिँ त्यसरी पानी पर्छ दिउँसोतिर चाहिँ। अनि अहिले त घाम लागिरह साथीहरू, यस्तो घाम लागिरह हेर्नु त, यस्तो भइरहेको छ मौसम त जतिखेर पनि राम्रै हो। मेरो यतापट्टिले त राम्रै क्याप्चर गरिरहेको हुन्छ हैन साथीहरू। यसरी ल हेर्नुहोस्, भ्यू चाहिँ दामी बवाल देखिरह भए पनि मलाई चाहिँ बिहान बिहान घामले चसक्क पोलेर केही पनि काम गर्ने जाँगर छैन। लुगा धोएको हेर्नु, लुगा धोएको अहिलेसम्म सुकेको छैन, 2 दिन भइसक्यो लुगा धोएको। यसरी सुकाएको छु मैले, यसरी सुकाएको छु साथीहरू। अनि लुगा नि कहिले नि सुक्दै सुक्दैन साथीहरू, त्यही हो। अनि अब हेरौँ दिनभरिमा के के हुँदो रहेछ होइन साथीहरू। माया लाउँदिन। Cheers. अब अगाडिपट्टिको नजारा पनि देखाउने छु हजुरलाई। हेर्नु न साथीहरू, अहिले त मेरो तरकारी खान नसक्नु छ है। यहाँ चाहिँ भेन्डा नि यति धेरै फलिरहेको छ, अब एकजना मान्छेलाई एउटा पकाइनु पुगिहाल्छ है। यस्तो भइरहेको छ भेन्डाहरू। मेरो आजभोलिको यहाँ साग सब्जी खान नसक्नु भइरहेको छ साथीहरू। यता हेर्नु त कति जङ्गल भइसक्यो, अस्ति भर्खर फाडेको। यहाँ पनि यहाँ पनि फलिरहेको छ। तर म अहिले जान्न, किनभने त्यहाँ पानी परेको छ नि त। यसरी साथीहरू यसरी खान नसक्नु भइरहेको छ यसरी।
हिजोको त्यो फिर्ता लिँदैन होइन त?
त्यो हुँदैन नि फेरि त, अब काटिसकेपछि हुँदैन नि।
होस्, म पछि त्यही होस्, अनि नलाने होस्, पछि पैसा मेरो नङ चाहिँ आयो फेरि।
तेलले खान्छ, तेल जाने नगर्नु ल यसमा।
ए यहाँ
तेलले खान्छ यो त,
हो, मलाई होइन उसलाई हो।
तेलले त।
यो बत्ती जाने आउने जाने आउने किन हो कि यस्तो? मलाई रिस उठेर मलाई पारा तातिसक्यो। मेरो अगाडि भइदियो भए मैले एक दुईजनालाई पक्लक पक्लक ढालिसक्थेँ साथीहरू। बिहानदेखि बत्ती जाने आउने जाने आउने जाने आउने जाने आउने, मेरो दिमाग खराब भइसक्यो। अझ बरु आज त जाने आउने त भइरहेछ नि होइन। हिजो त दिनभरि बिहानभरि बत्ती नै थिएन। यो बत्तीलाई के अरे बत्ती मारिदिने काटिदिने मान्छेले त डुम्छ्याइ गरेर माथितिर लानुपर्ने हुन्छ। मेरो यो आशीर्वाद हो तँलाई।
होइन, यता त पुरा सामान ओसार्ने पाइरहन्छ।
बरु 2 बजे अगाडि आइपुग्ने
सामान ओसार्नेहरू पाइरहन्छ।
पाउँछ त्यहाँ माथि।
मै खाँदैछु साथीहरू, मै पल्लो घरको भाउजूले ल्याइदिनु भएको फुल थियो, मैले यति हुने गरी खाइसकेँ।
बेला बेलामा मैले भ्लग बनाउँदैछु भन्ने नि बिर्सिन्छ कि साथीहरू। आज नि त्यस्तै भयो। केही भिडियोहरू क्याप्चर गर्छु भनेको बिर्सेर गर्नै बिर्सेछु। हेर्नुहोस् है गाइज, मैले चाहिँ यहाँ हाम्रो भगवान गौतम बुद्धको टाउको माथि प्लान्ट रोपेकी छु। यो प्लान्ट चाहिँ पहिलाको जत्रो त्यत्रोको त्यत्रै छ साथीहरू, किन होला नबढेको कारण के हो, म अचम्म लागिरहेको छु होइन। त्यही हो। अब यो मलाई मेरो पेट्रोल मेरो आजभोलि क्यामेरा के आउँदैछ हौ। हजुरहरूको बाइकमा पेट्रोल चाहिएको छ भने सुशीलाको पसलमा लिन आउनुहोस् है। हजुरहरूले सस्तो सस्तोमा छ, छाताहरू पनि छ, गुलेली पनि छ। अनि स्पेसल यता मैले यता यहाँ प्लान्ट रोपेको छु नि त साथीहरू, यसरी छु, यस्तो छ है हाम्रो। यहाँ भाउजूले के खाइरहेको यहाँ मैले देख्छ कि देख्दैन रहेछ, हेरौँ है त साथीहरू। ए यति त रहेछ जुमिङ त नदेख्ने रहेछ, नदेख्ने रहेछ, मान्छे कालो देखिरहेछ, नदेख्ने रहेछ साथीहरू। ल ल हेर्नुहोस् है गाइज, मेरो घरमा कसरी पानी आउँदो रहेछ। ढलान घर भन्ने मात्रै हो साथीहरू, पानी कहाँबाट आउँछ भन्ने मलाई थाहै भएन। यसरी आज रातभरिको पानी यसरी जमिरहेको रहेछ। झन् मैले चाहिँ पानी आउन भनेर यतापट्टि यसरी राखेको थिएँ। यसरी यस्तो गर्दा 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 पनि पानी कतापट्टिबाट आउँछ भन्ने थाहा भएन कि साथीहरू। यस्तो हुन्छ त अनि घरमा के घर बस्नु छैन त पानी। अझ यो चाहिँ ठिकै रहेछ, नभए त यति अग्लोसम्म पानी आउँछ साथीहरू। यस्तो बिजोग छ नि हौ साथीहरू, बर्खा लागेपछि के गर्ने होला। ल साथीहरू यस्तै छ बर्खायाममा होइन, यसरी पानी टिप्दै फाल्दै गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ। यो पानी कहाँबाट चुहिन्छ चुहिन्छ भने मलाई पानी चुहिने ठाउँ पत्ता लागेन कि साथीहरू। माथि जस्तो पनि प्वाल छैन, फेरि जस्तो प्वाल भयो कि भनेर त्यत्रो टनेलमा हाल्ने त्यो त्यत्रो बलियो प्लास्टिक पनि हालेको छ। यो पानी कहाँबाट चाहिँ आउँछ कि? यस्तो छ साथीहरू, के गर्नु। आज बिहान बिहानको मेरो काम चाहिँ यहीबाट सुरु भयो साथीहरू। मान्छेले भित्र बाहिर खाएको देख्छ, लाएको देख्छ, हाँसेको देख्छ, तर प्रत्येक मान्छेको भित्र चाहिँ जसको नि दुःख हुन्छ, जसको नि त्यस व्यथाहरू हुन्छ कि साथीहरू। बस त्यति हो, देखाउने र नदेखाउनेमा भर पर्ने कुरा हो होइन साथीहरू। त्यही हो मैले भन्न खोजेको कुरा चाहिँ। अब के गर्नु, देखाएर पनि कसले देखाएर चाहिँ के गर्नु होला। मैले 3 बाटा पानी त फालिसकेँ, अब योसँग 4 बाटा हुन्छ। ल रातभरि पानी परेर यस्तो हालत बनाइदिइहाल्यो घर सबै।
भइदिइहाल्यो। अहिले चाहिँ यस्तो भइरहेछ, पानी परेर हेर्नु साथीहरू, भ्यू यस्तो भइरहेछ। के होला के गर्ने होला, मलाई त झ्याउ दिक्क लगाएर आइसक्यो, पानी पनि नपरे नि हुन्थ्यो। यस्तो भइरहेको छ मौसम, यसरी धुम्म अझै पानी पर्ला जस्तो भइरहेको छ। अब यही यसरी पानी चाहिँ फाल्न चाहिँ अब यसलाई मुभ लाउनु पर्ने हुन्छ साथीहरू। मुभ लगाइसकेपछि फेरि यस्तो हुँदो रहेछ, यो पानी टिपिने भने फेरि तलपट्टि ढलानु पनि सोच्ने रहेछ कि, त्यही भएर यसलाई चाहिँ पहिला यस्तो सट्ट गर्नुपर्ने हुन्छ। के गर्ने साथीहरू, गाह्रो छ नि गाउँघरमा, जस्तो सुकै घर बनाइरहोस् केही बनाइरहोस्, कहाँबाट पानी आउँछ कहाँबाट पानी आउँछ, गाह्रो छ गाह्रो। हेलो गाइज, आज चाहिँ म गाभा बनाउँछु। कसको फेभरेट हो गाभा, हामीले चाहिँ गाभा भन्छ यसलाई। त्यो हेलो बच्चा लोग, हेलो हेलो, के हो रे तपाईँको नाम?
निमा।
मकै मलाई नि ल्याउनु अलिकति, मलाई नि अलिकति मकै ल्याउनु।
ऊ त्यहाँ
कोसँग छ खोइ? फेरि कहाँ आउँछ रे घुमेर, ल्याउनु अलिकति खाजा होला, अलिकति मात्र ल्याऊ। यो बालै तिमी पनि स्कुल जानु हो भाइ? हो?
त्यो भएर ब्याग बोक्यो।
ए ब्यागमा किताब छ कि कपी मात्रै?
कपी मात्र नर्सरी। किताब हुँदैन यिनीहरूको, एसडीकोहरूको किताब हुँदैन।
ओहो यति धेरै मलाई धन्यवाद धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much. मेरो फेभरेट खाजा हो मकै चाहिँ साथीहरू, आज बहिनीले ल्याएको रहेछ, त्यही भएर खाँदैछु मागेर।
अब के ब्याग बोकेर जाने?
किन के भयो?
ब्याग छुट्यो उनीहरूको, ब्याग छुट्यो।
केही नि हुन्न, एउटा साइडपट्टिबाट बोक्दा केही नि हुन्न। सियो छैन।
उता पाउँछ होला हौ त्यहाँ।
ओहो सियो सिलाउन आउँछ?
अन्त तर मैले है उल्टोलाई है सुल्टोलाई चाहिँ उल्टो हुन्छ, अनि अस्ति झन् यस्तै सिलाइरहेको लास्ट आउँछ सुल्टै सिलाइरहेको रहेछ मैले त।
आमा
बिर्सेर सिलाइरहेको मैले सिलाउँछ।
मेरो फोनमा एकछिन ल।